फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु।
भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्।
सहकारी भन्ने शब्द सुन्नासाथ तपाई कसलाई सम्झनुहुन्छ? हो, पक्कै पनि अहिले सहकारी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पर्यायवाची जस्तै बनेका छन्। जहाँ सहकारीको कुरा हुन्छ त्यहाँ लामिछाने जोडिएकै हुन्छन्। लामिछाने र सहकारीको कुरा उस्तै उस्तै छ।
ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरियो।
रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको विषय सडकदेखि सदनसम्म उठेको छ।
प्रमाण खोइ, प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएरै त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला।
लामिछानेलाई एकपछि अर्को सहकारीको रकम अपचलन गरेको आरोप लाग्यो। नेपाली काङ्ग्रेसको दबावपछि संसदीय छानबिन समिति पनि बनेको छ। नेकपा एमालेका सांसद सूर्य थापाको सभापतित्वमा समिति गठन भयो। समितिले 66वटा बैठक बसेर प्रतिवेदन संसदलाई बुझाएको छ। अब रवि लामिछानेमाथिको आरोपबारे के होला? लामिछानेले सहकारीको रकम अपचलन गरेकै हुन् त? यस्तै यस्तै चासो सबैलाई लागेको छ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितलाई दोषी देखाएको छ। सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता अस्वीकार गर्दै आएका लामिछाने संलग्न भएका थुप्रै प्रमाण समितिले भेटाएको छ। लामिछानेले गोर्खा मिडियाका लगानी, आम्दानी र खर्चबारे आफूलाई केही थाहा नभएको दावी गर्दै आएका थिए। तर कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा गीतेन्द्र बाबु अर्थात् जीवी राई र प्रबन्धक निर्देशकमा रवि लामिछानेको हस्ताक्षर भेटिएको छ। लामिछाने दोषी किटान गर्ने चार आधारहरू समितिले छर्लङ्ग पारेको छ। तलब खुवाउन लामिछानेले हस्ताक्षर गरेर साटिएको रकम पनि सहकारीबाट आएको देखिएको छ। गोर्खा मिडियाको खातामा रवि लामिछानेले हस्ताक्षर गरेका चेक पनि साटिएका छन्। कम्पनीको तलब खुवाउन लामिछानेले हस्ताक्षर गरेर साटिएको रकम पनि सहकारीबाट आएको बुझिएको छ। कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा जीवी राई र प्रबन्ध निर्देशकका रूपमा लामिछानेको हस्ताक्षर सञ्चार माध्यममा समाचार आउँदा मात्र होइन, छानबिन समितिमा 9 घण्टा बयान दिँदा पनि लामिछानेले गोर्खा मिडियाका लगानी, आम्दानी र खर्चबारे आफूलाई केही थाहा नभएको दावी गर्दै आएका थिए। तर कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा गीतेन्द्र बाबु अर्थात् जीवी राई र प्रबन्ध निर्देशकका रूपमा रवि लामिछानेको हस्ताक्षर भेटिएको छ। लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा हस्ताक्षर र औँठा छापसहित बुझाएको कागजमा समेत आफूले 15% सेयरका लागि कम्पनीमा रकम बुझाएको बैंक स्टेटमेन्ट समावेश, रकम भने सुप्रिम सहकारीको। कम्पनीका अध्यक्ष राईले जस्तै प्रबन्ध निर्देशक लामिछानेले पनि सहकारीको बचत रकममा सारेर आफ्नो लगानीका रूपमा देखाई 2078 वैशाख 5मा कम्पनी रजिस्ट्रार कार्यालयबाट सेयर कायम गराएका थिए। लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा हस्ताक्षर र औँठा छापसहित बुझाएको कागजमा समेत आफूले 15% सेयरका लागि कम्पनीमा रकम बुझाएको उल्लेख छ। तर यसका लागि उनले देखाएको रकम बुटवलको सुप्रिम सहकारीबाट कम्पनीमा सारेर खर्च गरे।
गरिएको थियो। त्यसैलाई आफ्नो लगानी भनेर लामिछानेले दाबी गरेका थिए। बैंक स्टेटमेन्ट, भाउचर र कम्पनीको माइनोटसहित दिएको विवरण लामिछानेले भने अस्वीकार गरेका छन्। सहकारी तथा गोर्खा मिडियाका कागजपत्र, आरोपी तथा सञ्चालकहरूको बयान, पीडितहरूको उजुरी तथा लामिछाने आफैले हस्ताक्षर गरेका दस्तावेजका आधारमा उनलाई दोषी मान्नै सकिने समितिका सदस्यहरू बताउँछन्। 7 सदस्यीय समितिमा सभापति सूर्य थापा सहित सरिता भूषाल, दिलेन्द्र प्रसाद बडु, ईश्वरी न्यौपाने, लेखनाथ दाहाल, शिशिर खनाल र ध्रुवबहादुर प्रधान सदस्य छन्। प्रमाणका आधारमा लामिछाने सहित 9 जनालाई दोषी ठहर गरी थप कारबाहीका लागि सरकारलाई लेखी पठाउन सहमति भएको बुझिएको छ। जीवी अध्यक्ष र लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारीका करिब 50,000 सर्वसाधारणले बचत गरेको कम्तीमा 95 करोड 81 लाख रुपैयाँ सारिएको थियो। त्यसमध्ये लामिछाने प्रबन्ध निर्देशक भएको अवधिमा मात्रै 80 करोड 31 लाख रुपैयाँ गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको उपलब्ध दस्तावेजहरूमा देखिएको समितिका सदस्यहरू बताउँछन्। तर समितिले त्यसभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको तथ्य फेला पारेको समितिका एक सदस्यले बताएका छन्। तत्कालीन उपप्रधान तथा गृहमन्त्री लामिछानेले सहकारी बचतकर्ताले प्रहरीमा दिएको उजुरीलाई पनि दबाउन लगाएर अनुसन्धानमा अवरोध गरेको भन्दै संसदमा लगातार आवाज उठेपछि गत जेठ 15मा संसदीय छानबिन विशेष समिति गठन भएको हो। समितिलाई दिएको कार्यादेशमा गोर्खा मिडिया नेटवर्कमा रकम ल्याइएका सहित 29वटा सहकारीमाथि छानबिनको कार्यक्षेत्र तोकिएको थियो। समितिको पहिलो बैठक जेठ 22मा बसेको थियो। यसै दिनबाट समितिलाई प्रतिवेदन बुझाउने समय भदौ 22 गतेसम्म दिइएको थियो। तर प्रतिवेदन लेखन नसकिएपछि संसदले थप 15 दिनको म्याद थपेको हो। समितिलाई असोज 6 गतेसम्म समय रहे पनि प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन असोज 4मा त्यता जाने कार्यक्रम रहेकाले आइतबारको मन्त्री परिषदको बैठकले सोमबार मध्यरातिबाटै संसद अन्त्य गर्ने निर्णय गरेको थियो। समितिले 66वटा बैठक सञ्चालन गरेको थियो। बैठकले जीवी राईसहित 29 जनालाई समितिमा बोलाउन सहजीकरण गरिदिन भनिए पनि तर उपलब्धहरू मात्र बैठकमा ल्याएको थियो। 451 जना व्यक्तिहरूसँग जानकारी र सुझाव लिएको समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन्।
66वटा बैठकहरू सम्पन्न गरेको छ। समितिले छानबिनको क्रममा सहकारी सञ्चालन गरी बचत रकम दुरुपयोग गरेको आरोप लागेका गीतेन्द्र बाबु राई सहित 29 जनालाई देश विदेशमा जहाँ छन् यथाशीघ्र खोजी गरी सोधपुछका लागि समितिमा उपलब्ध हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको थियो। सरकारको प्रयासका बावजुद हामीले 29 जनालाई समितिमा प्राप्त गर्न असमर्थ भए तापनि उपलब्ध भएकाहरूसँग सोधपुछ, छलफल र अन्तर्क्रिया गरी तथ्यका माध्यमबाट सत्य खोज्ने प्रयत्नमा अधिकतम मेहनत गरेका छौँ। सम्मान्य सभामुख महोदय, समितिमा सहकारीसँग सम्बन्धित विभिन्न उजुरी र निवेदनहरू समेत प्राप्त भई ती उजुरीको उचित सम्बोधनमा समिति निरन्तर लागि पर्यो। मुलुकमा सहकारी समस्या एउटा विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि यस समस्याको पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरोकारवाला विभिन्न निकाय, विज्ञ एवं सरोकारवाला व्यक्तिहरूसँग परामर्श, तथ्य र जानकारीको लागि पत्राचार, छलफल, अन्तर्क्रिया र सोधपुछका निर्धारित कार्यहरू सम्पादन गरेको छ। समितिले छलफल एवं जानकारी लिने प्रयोजनका लागि 56वटा बैठक गरेको छ। समितिको एउटा पछिल्लो बैठकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू स्वयं उपस्थित भएर नेपाल सरकारका तर्फबाट सहकारी समस्याको समाधानका निम्ति महत्त्वपूर्ण प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामीले विभिन्न क्षेत्रका 451 जना व्यक्तिहरूसँग जानकारी र सुझावमूलक अन्तर्क्रियाहरू मार्फत छलफल गरेका छौँ। उहाँहरूका अमूल्य सुझाव लिएका पनि थियौँ।
बचत तथा सहकारीमा सबैभन्दा बढी समस्या देखिएको सभापति थापाले बताएका छन्। सभापति थापाले पार्टीभन्दा माथि उठेर तथ्यमा आधारित प्रतिवेदन बनाएको बताए।
अन्त्यमा प्रतिवेदनबारे जानकारी दिँदै सभापति थापाले 66वटा बैठक गरिएको र उक्त बैठकमा पीडितदेखि प्रधानमन्त्रीसम्मलाई बोलाएर छलफल गरिएको बताएका छन्। 14वटा सुझाव दिएको समिति सभापति थापाले बताए। गोर्खा मिडियाको रकमबारे 8वटा सुझाव पेश गरेको उनको भनाइ छ। सहकारीका सम्बन्धमा विवाह सम्बन्ध विच्छेद, लेखा परीक्षण रिपोर्ट फेक छन्, इमान विपरीत काम गरिएका छन्, सभापति थापाले भनेका छन्।
यहाँ विवाह फेक हुन्छन्, अंशबण्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्। त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मन मुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा समिति सदस्य शिशिर खनालका अनुसार सहकारीबाट गोर्खा मिडियामा रकम लैजान रवि लामिछानेको भूमिका देखिएको छैन। यसमा जीवी राई लगायतका सहकारीका सञ्चालकहरूको भूमिका देखिन्छ, तर गैरकानुनी रूपमा सहकारीबाट आएको रकम प्रबन्ध निर्देशकका रूपमा रवि मार्फत खर्च भएको छ। रवि सञ्चालकसँगै प्रबन्ध निर्देशक थिए। साथै प्रबन्ध निर्देशक रहेको 14 महिनाको अवधिमा एउटा बाहेक सबै कारोबार चेकमा रविले नै हस्ताक्षर गरेका थिए। त्यसैले सहकारीको रकम गोर्खा मिडिया नेटवर्क मार्फत भएको अपचलनमा भने लामिछानेको संलग्नता रहेको समितिको निष्कर्ष छ। समितिले रवि लामिछानेलाई प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस समेत गरेको छ।
जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले, मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।